हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। यसभन्दा अगाडिको भिडियोमा हामीले वार्सामा बसेर एज अ ट्याक्सी ड्राइभरको रूपमा काम गर्दा के कस्तो हुन्छ भन्ने विषयमा हामीले बनाएका थियौँ। आशा छ त्यस भिडियोबाट तपाईँहरूले धेरै जानकारी पाइसक्नु भएको छ। भने आजको भिडियोमा भने हामीले वार्सामै बसेर एज अ फुड डेलिभरी होइन, अहिलेको टाइममा एज अ डेलिभरी ड्राइभरको रूपमा पनि राम्रो इन्कम रहेको छ, जे होस् ओभरअल राम्रो कुरा रहेको छ भन्ने सुन्नुमा आएको छ। त्यसैले आज हामीले वार्सामा बसेर जो फुड डेलिभरीमा काम गर्दै हुनुहुन्छ उहाँहरूसँग भेट्नेछौँ र उहाँहरूको कुरा अनुभवहरू सुन्नेछौँ। त्यो फिल्डसँग रहेका क्वेसनहरू जस्तो इन्कम कस्तो छ होइन, बसाइ कस्तो छ लगायतका डकुमेन्टको क्वेसनहरू, लिगल प्रोसिडियरहरू के कस्तो रहन्छ त्यसमा भनेर यी सबै क्वेसनहरू हामीले उहाँहरूको अनुभव सुन्ने प्रयास गर्नेछौँ। सो आजको भिडियो पनि अलिकति बाहिरै जानेछौँ, हामी आउटडोरमै भेट्नेछौँ, उहाँहरूसँग काम गरिरहेकै अवस्थामा पनि भेट्नेछौँ। सो उहाँहरूको अनुभव सुन्नेछौँ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा तपाईँमा रहेका यी सम्पूर्ण क्वेसनहरूको जवाफ तपाईँले एकमुष्ट रूपमा पाउन सक्नुहुनेछ। फेरि पनि स्वागत छ। मैले अघि नै भनिहालेँ, आज चाहिँ हामीले जस्तो वार्सामा बसेर एउटा कुरियर सर्भिस काम जो जसले गर्नुहुन्छ उहाँहरूको हामीले अनुभव सुन्ने भनेका थियौँ र त्यसै अनुरूप म हाम्रो प्रेम दाई समक्ष अहिले आइसकेको छु। हामी पहिले कुरा गरेर यहाँ भेटेर कुरा गरौँ है भन्ने सल्लाह भएको थियो, त्यही अनुसार हामी यहाँ भेट्दैछौँ होइन। अनि यो कन्भर्सेसन जस इन्फर्मल टाइपको हुन्छ, त्यसै अनुसार सुनिदिनु होला है त। ओके, ल स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, अनि ओके, अनि नेपालमा घर कहाँ अनि कति भयो हजुर यता आउनुभएको?
म प्रेम आचार्य। मेरो घर चाहिँ नेपालमा चाहिँ तेह्रथुम जिल्ला।
हजुर
म चाहिँ यहाँ वर्षामा चाहिँ पोल्यान्डमा पहिलोचोटि र म आएको पनि यहीँ वर्षामा र अहिले रेगुलर म चाहिँ 8 वर्षदेखि यो वर्षदेखि बाहिर कहीँ पनि गएको छुइनँ, रेगुलर यहीँ नै काम गरिरहेको छु।
हजुर, हजुर, लामो समय भइसकेको छ होइन।
हजुर
ओके, भनेपछि अनि जस्तो यो डेलिभरीमा चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो, पहिला के गर्नुहुन्थ्यो अनि डेलिभरी कहिलेदेखि सुरु गर्नुभयो?
हजुर, म पहिला चाहिँ रेस्टुरेन्टमा सर्भिस गर्थेँ, जब गर्थेँ, किचन अनि डेलिभरीको काम दुइटै।
हजुर हजुर
पछि चाहिँ लगभग तपाईँको 2 देखि 3 वर्षसम्म करिब म चाहिँ रेस्टुरेन्टमा काम गरेँ। त्यस पछाडि चाहिँ यो डेलिभरीको काम चाहिँ एकदम राम्रो चलिराखेको एक्सपिरियन्स चाहिँ साथीहरूले सुनाउँदाखेरि मलाई पनि इच्छा जागेर आयो यसमा काम गर्नलाई।
हजुर, ओके,
त्यहाँबाट म लगभग अहिले 5 वर्ष भयो भनौँ न रेगुलर यो काममा चाहिँ गरिरहेको छु।
त्यस 5 वर्षदेखि डेलिभरी नै गरिराख्नु भएको छ।
हजुर हजुर, 5 वर्षदेखि यता चाहिँ रेगुलर डेलिभरीको काम गरिरहेको छु।
ओके, अनि डेलिभरी गर्दा जस्तो के हुन्छ, अब कसैले डेलिभरी गर्न चाह्यो भने त्यसको अप्सनहरू के के हुन्छ? जस्तो कतिपयले साइकलमा गर्ने होला होइन, कतिपयले यत्तिकै बाइसाइकलमा, साइकलमा अथवा मोटर बाइकमा अथवा आफ्नो गाडी छ भने आफ्नै गाडीमा पनि गर्न मिल्यो होइन, यही नै हुन्छ होला होइन अप्सन।
हजुर हजुर हजुर, गर्ने प्रक्रिया त यही तपाईँको के अप्सन तिनवटा हुन्छ, तिनवटा होइन, यो मेन सिटीमा त चारवटा अप्सन छ।
अनि तपाईँले कसरी गरिराख्नु भएको छ?
एउटा चाहिँ तपाईँको पैदल हिँडेर, अर्को चाहिँ हजुरको साइकलमा, अर्को मोटरसाइकल या स्कुटर, अनि अर्को अप्सन चाहिँ गाडीमा।
हजुर, हजुर
म चाहिँ रेगुलर स्टार्टिङ जब गरेँ त्यसपछि मैले चाहिँ आफ्नै गाडी किनेर मैले चाहिँ आफ्नै गाडीमा काम गरेँ रेगुलर।
हजुर हजुर
र गाडीमा लगभग 3 वर्ष काम गरिसकेपछि अब कामले काम सिकाउँछ भन्ने कुरा आउँछ।
हजुर,
मलाई चाहिँ अनुभव भयो कारभन्दा बेटर चाहिँ स्कुटर हुन्छ, तर स्कुटरमा चाहिँ एउटा लाइसेन्स हुन चाहिँ कम्पलसरी छ। अनि अलिकति स्कुटरको एक्सपिरियन्स भएको मान्छेले गरेको नै राम्रो हुन्छ। नयाँ मान्छेहरूले चाहिँ पहिला सिक्ने राम्रोसँग अनि मात्रै स्कुटरमा काम गरेको चाहिँ राम्रो हुन्छ मेरो अनुभव अनुसार चाहिँ।
हजुर
अहिले चाहिँ म लगभग 1-1.5 वर्षदेखि चाहिँ म स्कुटर गर्मीको बेला, समरको बेला स्कुटरमा,
हजुर,
विन्टर जाडोको बेला चाहिँ कारमा म चाहिँ रेगुलर गइरहेको छु। लगभग 8-10 घन्टा काम गर्दाखेरि अर्निङको हिसाबमा पनि कमाइको हिसाबमा पनि एकदमै बेटर छ। हजुर,
ओके। यदि भन्न मिल्छ भने जस्तो त्यसरी 8 ल 10 घन्टालाई एभरेज राखौँ होइन, 10 घन्टालाई एभरेज राखेर काम गर्दै गर्दा दिनमा कति र महिनामा चाहिँ कति जतिसम्म कमाउन सकिन्छ?
अब यो कमाइको हिसाबमा चाहिँ भन्नुहुन्छ भने दुई तरिकाले चाहिँ यसलाई भन्न सकिन्छ। एउटा त नयाँ सिक्ने, नयाँ एक्सपिरियन्स, जसले चाहिँ नयाँ नयाँ स्टार्टिङ गरेछ त्यसको लागि चाहिँ अलिकति यो कमाइको भन्दा पनि सिक्ने कुरालाई बढी प्रायोरिटी दिनुपर्छ।
हजुर,
नर्मल्ली तपाईँको ड्राइभिङ जानेको जस्तै स्कुटरै चलाउन जानेको छ, कार चलाउन जानेको छ, अनि सबै कुरा चाहिँ अब ट्राफिक जाममा कम पर्यो र कस्तो भने उसको चाहिँ यो एड्रेसहरू चाहिँ मेन चाहिँ लोकेसन उसले चाहिँ प्रपर हेर्न जानेको छ भने नर्मल्ली तपाईँको 200-300 रुपियाँ कमाउन गाह्रो पर्दैन। अब अलिकति राम्रो एक्सपिरियन्स हुँदै गएपछि र काम राम्रो भएको बेला मिनिमम 400देखि लिएर 600 700सम्म कमाउन सकिन्छ यो काममा।
पर्दैन। ओके, भनेपछि 200-300देखि लिएर 500-600 जे होस् राम्रो काम हुँदा 500-600 जतिसम्म
हजुर हजुर, एक्सपिरियन्सको आधारमा र अब काम कस्तो छ मार्केटमा त्यसको आधारमा डिपेन्ड हुन्छ कमाइ चाहिँ भन्ने कुरा। अब कहिलेकाहीँ काम एकदम कम हुन्छ र पनि 10-11 घन्टा लगाउन सक्यो भने मिनिमम 300 रुपियाँ बनाउन सकिन्छ। अब काम राम्रो भयो, 10-11 घन्टा लगायो भने चाहिँ तपाईँको उसँग काम गर्ने एक्सपिरियन्स पनि राम्रो छ भने 600 700, किनभने धेरैचोटिको एक्सपिरियन्स छ, मैले दिनमा 800सम्म बनाएको छ।
ओके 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 ओके, भनेपछि जस नर्मल्ली महिनामा हिसाब गर्ने हो भने 9-10 हजारदेखि लिएर
30 दिन काम गर्दाखेरि मिनिमम 9-10 हजारदेखि लिएर 14-15 हजार रुपियाँ चाहिँ मैले चाहिँ कमाएको छु, बनाएको छु।
14-15 हजारसम्म पनि हुन सक्यो होइन? त्यो भनेको उनीहरूको कमिसन कटाएर त्यति चाहिँ हजुरको अकाउन्टमा आउँछ।
हजुर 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 हजुर।
तर अब त्यसबाट
अब त्यसमा अर्को कुरो हजुरलाई के भन्न चाहन्छु भने कमाइको कुरामा चाहिँ यो पार्टनर चाहिँ बिचमा चाहिँ हामीलाई चाहिँ जस्तै उबर भयो, बोल्ट भयो, यो कम्पनीहरूले चाहिँ हामीलाई चाहिँ डाइरेक्ट हायर गर्दैन, बिचमा चाहिँ एउटा एजेन्ट जस्तो चाहिँ एउटा कम्पनी भएको मान्छे चाहिँ उसले चाहिँ एजेन्सी जस्तो लिएको हुन्छ, त्यसले चाहिँ हामीलाई पेमेन्ट गर्ने हो।
एजेन्सी हुन्छ, चाहिन्छ,
अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ यो विकली हरेक हप्ताको चाहिँ कमिसन बापत काट्ने रकमहरू फरक फरक हुन्छ। अब त्यो चाहिँ गर्न जसले गर्न चाहनुहुन्छ उहाँहरूले चुज गर्ने कुरा हो, कुन पार्टनरसँग जाने हो, कसको चार्ज कति छ, अनि त्यसले त्यसमा डिपेन्ड गर्छ। अब कसैले चाहिँ तपाईँको 23%, 23%सम्म चाहिँ काट्छ अर्निङको विकली। जस्तै हजुरले चाहिँ 1000 रुपियाँ कमाउनु भयो भने 230 हुन आउँछ, त्यति पैसा काट्छ। अब कसैले चाहिँ विकली चाहिँ 30 ज्लोटी मात्रै विकली, हजुर हजुर, पार्टनरले काट्ने।
त्यो भनेको पार्टनरले काट्ने। ओके
जस्तै हप्तामा तपाईँले चाहिँ 2000को काम गर्नुभयो भने 30 काटेर हजुरको अकाउन्टमा चाहिँ 1970 उसले पेमेन्ट गरिदिन्छ। अब त्यो चाहिँ त्यस्तो अप्सन छ, त्यो चाहिँ तपाईँहरूले चुज गर्नु पऱ्यो, हेर्न जान्नु पऱ्यो, बुझ्नु पऱ्यो कहाँ तपाईँलाई जान मन लाग्छ।
ओके
अब त्यसमा चाहिँ त्यो तपाईँको 23% काट्नेहरूको बेनिफिट के छ, 30 ज्लोटी मात्रै विकली काट्नेको बेनिफिट के छ, त्यसले चाहिँ के के प्रोभाइड गर्छ भन्ने कुरा चाहिँ अब सम्बन्धित ठाउँमा गएर बुझ्नु होला।
ओके, हस्। अनि जस्तो त्यो त भयो ओभरअल इन्कमको कुरा होइन।
हजुर,
अब त्यो भनेको ओभरअल ग्रस महिनामा त्यति कमाउन सकिन्छ, तर हामीले ध्यानमा के पनि दिनुपर्ने छ भन्दा हामी यसरी विदेशमा रहिरहँदा आफ्नो लिगल डकुमेन्टहरू, प्रोसेसको कुराहरू पनि हेर्नुपर्ने छ। जस्तो तपाईँले भनेको त्यो कमाइ भनेको कुनै कन्ट्र्याक्ट अथवा जब कन्ट्र्याक्ट भनौँ न, जब कन्ट्र्याक्ट अथवा त्यो नगरिकनको कमाइ होला जहाँसम्म होइन।
यो चाहिँ तपाईँको
त्यो गरेर चाहनेलाई जस्तो कसैले अब त्यसरी सबैलाई त नहुन सक्छ होइन, केही समयलाई गर्न मिल्यो। अब त्यसरी जब कन्ट्र्याक्ट सहित गर्न चाहेको खण्डमा सोल्युसन त्यसको के हुन्छ? जस्तो जो पार्टनर भन्नुभयो तपाईँले, त्यो पार्टनरसँग कुरा गरेर उनीहरूले नै जब कन्ट्र्याक्ट दिएर फुल्ली लिगल समस्या पनि नहोस्, त्यो त प्रोसेसमै हुन्छ, आफ्नो कमाइ पनि हुँदै जान्छ, त्यो एउटा अप्सन होला होइन? त्यो कस्तो छ?
हजुर हजुर, यो चाहिँ मैले चाहिँ त्यति डिपली गएको छुइनँ, तर मैले सुनेर बुझेअनुसारको कुरा, तर मैले सुनेको कुरा मात्रै, मेरो एक्सपिरियन्स सुनेको मात्रै, किन भोगाइको छैन, म त्यतातिर गएको छुइनँ, किनभने पहिले मेरो चाहिँ यो लिगल्ली प्रोसेस चाहिँ अर्कै कुनै ठाउँबाट चलिराखेको हुँदा मैले यो कुरालाई सोच्नलाई त्यत्रो मैले इम्पोर्टेन्ट ठानिनँ।
हजुर,
तर कस्तो छ भन्नुहुन्छ भने मेरो सुनाइअनुसार चाहिँ कुनै यो एजेन्सीहरूले, कुनै पार्टनरहरूले चाहिँ यो ट्याक्स काटेर हजुरको चाहिँ लिगल्ली कन्ट्र्याक्टहरू दिएर पनि काम गराउँछ अरे भन्ने चाहिँ मैले यो कुरा सुनेको छु।
अब कुन कसले गराउँछ भन्ने कुरा चाहिँ मलाई आवश्यकता नपरेको हुँदा मैले यो कुरा बुझेको छैन।
जे तपाईँलाई त्यो परेन भन्नुभयो नि, त्यसको अर्थ चाहिँ तपाईँले कसैसँग कोअर्डिनेसनमा आफ्नो डकुमेन्टहरू।
हजुर हजुर, मेरो चाहिँ कन्ट्र्याक्ट अन्त अरू कुनै कम्पनीसँग छ या त मेरो आफ्नै रिलेटिभ कसैको कम्पनी भएको हुँदा मेरो डकुमेन्ट चाहिँ त्यहाँ चलिरहेको छ।
ओके,
लिगल्ली सारा प्रोसेस मेरो त्यहाँबाट डकुमेन्टको त्यहाँबाट हुन्छ, जस्तै ट्याक्स त्यहीँबाट जान्छ, स्यालेरी त्यहीँबाट मेरोमा आउँछ।
तर त्यसको लागि तपाईँले पे चाहिँ गर्नु पर्यो फेरि होइन, जुस ट्याक्सहरू त्यो सबै चाहिँ हजुर आफैले पे गर्नुहुन्छ।
हजुर, मैले पे गर्छु म। हजुर हजुर, जुस ट्याक्स, हजुर जुस ट्याक्स चाहिँ मेरो चाहिँ अहिले कन्ट्र्याक्ट लगभग 4600 करिबको कन्ट्र्याक्ट चलेको होला। त्यसमा म चाहिँ 1900 जुलौटी चाहिँ करिब म ट्याक्स बाबत म चाहिँ आफ्नो मैले आफूले गोजीबाट या त मेरो कमाइबाट मन्थली म 1900 चाहिँ पे गर्छु।
ओके, भनेपछि लगभग त्यो हाम्रो अहिलेको कमाइ थियो नि 9-10 हजार, त्यसलाई एभरेज मान्ने हो भनेदेखि त्यसबाट अनि अब त्यसरी गर्दाखेरि अब जुस ट्याक्समा जाने भयो, बस्नु खानु यताउता गर्दा नर्मल्ली सेभिङको इस्टिमेट गर्ने हो भने 6-7 हजार।
हजुर हजुर हजुर, अब त्यसरी त हजुरको हजुर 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 सब हजुर, होइन होइन, त्यति बिल्कुलै सकिँदैन। कि त मैले भनेअनुसार हजुरको 14-15 हजार रुपियाँ कमाउनु भयो भने 6-7 हजार बचाउन सकिन्छ।
ओके,
अब 10,000 मात्रै कमाउनु भयो भने चाहिँ यो सबै चिज खर्च चाहिँ माइनस गर्नु भने 4-5 हजारभन्दा बढी बचाउन सकिँदैन।
5,000 जस 50% त्यसमा जाने भयो।
कि त मेहनत धेरै गरेर दिल्लीको म 400 रुपियाँ कमाउँछु भनेर टार्गेटमा 12-13 हजार रुपियाँ कमायो भने आरामसँगले 7,000 8,000 बचाउन सक्छ।
हजुर,
नत्र भनेदेखि तपाईँको 10,000 कमाएर चाहिँ 6-7 हजार बचाउनलाई अलिक गाह्रो पर्छ।
ओके, हजुर,
किन भन्नुहुन्छ भने त्यसमा अब जोसँग मसँग जस्तै उदाहरणको लागि मसँग कार पनि मेरो आफ्नै छ, स्कुटर पनि आफ्नै छ, मैले रेन्ट तिर्नु पर्दैन। जस्तै जसले रेन्टमा लिन्छ उसको त हजुरको लगभग चाहिँ तपाईँको विकली रेन्ट मात्रै कारको 300-400, स्कुटरको पनि 300 रुपियाँ अहिले पुगेको छ अलिकति राम्रो कन्डिसनको स्कुटरको। अनि त्यो भयो, तेल खर्च भयो गर्दाखेरि 10,000 कमाएर चाहिँ 5,000भन्दा बढी बचाउनलाई एकदमै गाह्रो छ।
जे होस् ओभरअली मोटामोटी जति ग्रस इन्कम हुन्छ त्यसको 50% सेभ हुन्छ भनेर बुझ्नु।
50% त सेभ हुन्छ। 50%भन्दा जस्तै हजुरको 14-15 हजारभन्दा बढी कमाइ भयो भने खर्च हुने त त्यही 5-6 हजार रुपियाँ, 6,000 7,000 हो।
हजुर,
अनि त्यसले गर्दा 7,000 8,000 रुपियाँ बचाउन सकिन्छ। अदरवाइज 10,000 रुपियाँ कमायो भने 4-5 हजार रुपियाँ चाहिँ आरामसँग बचाउन सकिन्छ। केही कुनै दिन छुट्टी पनि लिनु पऱ्यो, त्यो सबै मिलाउँदाखेरि 4-5 हजार रुपियाँ कमाउन सकिन्छ।
ओके, ल। अनि हजुरको इन्कम अनि कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ?
होइन, म एकदम खुसी छु। सबैभन्दा अब यो कमाइले खुसी हुने भन्दा पनि कस्तो भने मसँग फ्रिडम छ, सबैभन्दा ठुलो कुरो। यो कुराबाट पनि खुसी हुनु पऱ्यो। अब मान्छेले पैसै कमाएर मात्रै खुसी हुने, हजुर गाह्रो हुँदा अप्ठ्यारो हुँदाखेरि केही गाह्रो, हजुर मलाई गाह्रो पऱ्यो भने म आज छुट्टी माग्छु, सबले दिन्छ दिँदैन भन्ने कुरा, यो कुरा चाहिँ एकदम भएन।
जे होस् मन लागेको बेलामा काम गर्न पाइयो, गाह्रो हुँदा अप्ठ्यारो हुँदा छुट्टी बस्न पाइयो सजिलै, कसैलाई केही भनिराख्नु परेन होइन।
आफ्नो खुसी मन लाग्दाखेरि गर्ने, शरीरले साथ दियो भने तपाईँको 30 दिन काम गर्न पाइयो, गर्न सकियो।
ओके, पाइयो। हजुर,
तपाईँको बेलुका 2-4 घन्टा राति गर्छु भन्दा पनि पायो, बिहान छिटै निक्लिन्छु भन्दा पनि पायो। यहाँ टाइम टेबलको र हजुरको कुनै ड्युटीको फिक्स टाइम छैन, अनि त्यो हिसाबले आफ्नो अनुकूल अनुसार चाहिँ काम गर्न सकियो।
ओके, भनेपछि जे होस् यदि अरू कतै बाहिर कम्पनीतिर अन्त कतै काम गर्दै हुनुहुन्छ र अब म पनि गर्छु होला फुड डेलिभरी भन्ने सोच बनाउनु भएको छ भने उहाँहरूले जे होस् यी हजुरले भनेका कुराहरूलाई आधार बनाएर एउटा आइडिया लिएर चाहिँ सुरु गर्न सक्नुहुन्छ होइन। त्यस्तो छ भने सजिलै छ, त्यस्तो गाह्रो छैन।
सक्नुहुन्छ, सक्नुहुन्छ। तर म यही भन्न चाहन्छु, जसरी अहिले चाहिँ अलिकति पोल्यान्डको इन्कम पनि बढेको हुँदा कम्पनीमा चाहिँ काम गरेर 6,000 7,000 रुपियाँ बचाइराख्नु भएको छ भने म बढी कमाउँछु भनेर यो काममा चाहिँ नआउनु होला। मेरो एक्सपिरियन्स अनुसारको मैले सल्लाह दिने हो, होइन?
हस् हस्
अनि मैले त्यही भन्न चाहन्छु।
हस्, thank you so much, धेरै जानकारी हो, धेरै कुराहरू सेयर गरिदिनु भयो।
धन्यवाद हजुरलाई, यति भन्ने मौका, यति बोल्ने मौका दिनुभयो, मेरो एक्सपिरियन्स सेयर गर्न पाएँ हजुर समक्ष, त्यसको लागि धेरै धेरै फेरि धन्यवाद दिन चाहन्छु।
हजुर,
हवस्, नमस्कार।
हस्, thank you so much. हस्, ल हाम्रो उहाँको कुराहरू त हामीले सुनि नै हाल्यौँ। अब यसपछि हाम्रो अर्को साथीहरूसँग पनि भेट्न जान्छु, त्यससँगै त्यतिखेर भेटौँला है त। ल म चाहिँ यता छु अहिले होइन, हाम्रो अर्को साथीसँग भेट्ने कुरा हुँदै थियो, उहाँले पनि फुड डेलिभरीमै काम गरिराख्नु भएको छ अहिले। अनि उहाँ मैले देखिरहेको छु आइसक्नु भएको जस्तो लागिरहेको छ है। ओके, त्यहाँ आइसक्नु भएको छ। ओहो दाजु, के छ हौ हालखबर?
ठिक छ, ठिक छ नि, ठिक छ नि।
के छ, चल्दैछ? ठिक छ, आराम हुन्छ।
ल निस्किनु नि त, यसो गफ गरौँ। कति हान्नुभयो आज अनि?
आज त त्यस्तो साह्रो धेरै काम छैन। भर्खर आयो अर्डर, एउटा अर्डर भयो, तर यो अर्डर चाहिँ म लग्दिनँ होइन।
हो?
19 ज्लोटीको अर्डर आयो, 6.4 किलोमिटर।
ए ल फ्री हुनुहुन्छ एकछिन?
म चाहिँ अर्कै अर्डर उठाइरहेको छु आज। त्यस्तै हो, 150 भयो भने 160 जति जति भयो।
ठिक छ ल, यसो प्याक गर्नु मिल्छ भने यसो गर्नु कतै।
यहाँ अलिक अगाडि जाउँ न, ऊ त्यहाँ ल, अलिक अलिक यहाँ यो एरिया छ क्या।
ओके ल ल ल, हिरो हुनुभएको छ त तपाईँ त, के हो है?
यस्तो यस्तै छ, जिन्दगी गाह्रो छ, कुदे कुदे दिनभरि।
ओके ल दाजु, अनि कस्तो हुँदैछ त कामहरू?
काम अहिले समरमा अलिकति काम चाहिँ कम कमै छ, तर नर्मल्ली विन्टरमा।
हजुर, गफगाफ त भयो, तर तपाईँको इन्ट्रोडक्सन राख्नै बिर्सेँ।
ल नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ अशोक राउत, नेपाल घर मेरो पूर्व विराटनगर, हाल वार्सा पोल्यान्ड।
ल हजुर हजुर हजुर
पोल्यान्डको पनि अब के अरे वार्साको पनि अझै मुटु मोकोतोभ एरियामा छु।
हजुर।
म चाहिँ अहिले डेलिभरीको काम गर्छु।
अनि कति भयो पोल्यान्ड आउनुभयो
पोल्यान्ड आएको 2016मा आएको भनेपछि भयो अहिले त कति 25 24 25 भनेपछि भयो 8 9 9 10 9 वर्ष जति भयो होला, 8-9 वर्ष।
है? अनि कति समयदेखि डेलिभरी गर्नुभएको छ?
मैले 2019 जनवरीदेखि काम सुरु गरेको यो। त्योभन्दा अगाडि किचनमा काम गर्थेँ।
हजुर
किचनमा काम गरेर चाहिँ अलिकति अलिक अरूको खटरमा काम गर्ने भएर अलिक वाक्क लाएर जस डेलिभरीको काम सुरु गरेको थिएँ। त्यतिखेर उबर इट्समा गरेको थिएँ।
हजुर।
अहिले जस 4-5 वर्ष भयो भनौँ न।
अहिले अनि आफ्नै स्कुटीमा गर्नुभयो?
यो चाहिँ मेरो आफ्नै स्कुटर हो। पहिले चाहिँ अब रेन्टमा लिएको थिएँ। रेन्टमा लिँदाखेरि चाहिँ अलिकति विकली पैसा तिर्नुपर्ने अनि अलिक झ्याउला खर्च बढ्यो।
खर्च बढी भयो।
अनि अहिले आफै लिएको छु। यो 110 सिसीको छ, सुजुकीको स्कुटर छ, सही छ, जस राम्रो छ।
ओके, सुरु गर्नलाई जस्तो के छ अब जोसुकैले पनि गर्न मिल्ने हो कि अथवा के छ यसको लागि?
यो यस्तो छ, अब कस्तो छ भने यो मिल्छ, जसले पनि मिल्छ, तर एउटा कुरा छ हामी नेपालीहरूको चाहिँ के छ, नेपाली अथवा बाहिरको मान्छेहरूको प्रब्लम भनेको डकुमेन्ट के कसरी डकुमेन्ट चलाउने भन्ने कुरा हुन्छ होइन। तर अब फिलहाल चाहिँ अब यहाँ कति पार्टनर भन्ने हुन्छ, एउटा पार्टनर यहाँ जुनैसुकै कम्पनीको पनि पैसा चाहिँ अब सेफली कुरियरलाई पुऱ्याउनु चाहिँ एउटा पार्टनरको रोल हुन्छ यहाँनिर बिचमा भनौँ न, इन्टरमिडिएटर।
हजुर।
पार्टनरले चाहिँ अब तपाईँको अहिले डकुमेन्ट चलाउने कुराहरू चाहिँ इजिली गर्न थालेछ भने सुनेको छु होइन। जस्तो उमामा प्रात दिएन, उमाले चेनाइदिन्छ होला यिनीहरूले पनि, अनि त्यहाँबाट डकुमेन्ट चल्छ।
हजुर।
त्यो सुरु गर्नलाई के नर्मली अब एप्लिकेसनमा रजिस्टर हुनु पऱ्यो, कुन चाहिँमा गर्नुहुन्छ, उबर इट्समा गर्नुहुन्छ कि ग्लोबोमा गर्नुहुन्छ, बोल्ट, भोल्ट, स्ट्राउट, धेरैवटा छन् अप्सन होइन। अब मैले फिलहाल चाहिँ दुईवटा एप्लिकेसनमा गर्छु। अनि अब त्यही हो, अब उनीहरूले तपाईँको अब रजिस्टर गरिसकेपछि पार्टनरसँग
जस स्कुटरै हुनुपर्छ भन्ने भएन, साइकल गाडी जेमा भए पनि भयो।
छैन, साइकल भयो, हिँड्दा पनि छ अहिले अप्सन, हिँड्ने अप्सन पनि छ, तर हिँड्नेमा हामीले पसन्द साइकलबाट सुरु गर्नुहोस्।
हो?
मैले स्टार्टिङ गर्दा साइकलबाटै गरेको, अहिले स्कुटरमा छु।
हजुर।
डेलिभरीको सबैभन्दा बेस्ट भनेको स्कुटर हो, किनभने जाम पनि हुँदैन, तेल कम खान्छ, छिटो हुन्छ।
हजुर।
जाडोमा अलिकति गाह्रो हुन्छ, तर प्रपर ग्याजेट भएपछि त्यस्तो प्रब्लम छैन, जाडोमा सही नै हुन्छ,
ओहो हो, ठिक हो। अनि ल ठिक छ भनेपछि जसले पनि नर्मली सुरु गर्नु सक्यो। अब अलिकति इन्कमको कुरा गरौँ न त, कस्तो छ होइन ओभरअल्ली, जस्तो डेली कति अथवा मन्थली महिनामा चाहिँ यतिसम्म कमाउन सकिन्छ, यतिदेखि यति एभरेज।
सकिन्छ। इन्कम कस्तो हुन्छ भने जस्तै मैले जस्तो अब अहिले समर भनेको सबभन्दा सुक्खा भनेको समर हो होइन, किनभने सबै मान्छे कोही पनि हुँदैन यहाँनिर।
हजुर हजुर
समरमा नर्मली कमाइ भनेको दिनको एभरेज 350देखि 400सम्म कमाउन सकिन्छ। म चाहिँ बिहान 12 बजीदेखि बेलुका 10 बजीसम्म काम गर्छु, अनि त्यस्तै 8-9 घन्टा भनौँ 10 घन्टा, 300देखि 350देखि 400सम्म पैसा कमाउन सकिन्छ।
हजुर हजुर।
तर के हुन्छ भने अब त्यसमा खर्च भनेको अब खानाको त्यो दिनको हिसाब तेलको खर्च 20-30 रुपियाँ लाग्छ, 20-25 रुपियाँ, लगभग लगभग 350 चाहिँ एभरेज कमाउन सकिन्छ। तर एउटा फेरि कुरो के छ भने जस्तै अब दुईवटा एप्लिकेसनमा काम गर्दा एउटामा गर्दा भने चाहिँ त्यति कमाइ हुँदैन, एउटामा गर्दा चाहिँ अहिले समरमा चाहिँ गाह्रो हुन्छ, विन्टरमा त फेरि राम्रो कमाइ हुन्छ,
ए भनेपछि एकैपटक दुईवटा एप्लिकेसनमा पनि काम गर्न मिल्यो।
सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने एक्सपिरियन्स कसरी गेन गर्ने, सुरुमा एउटा एप्लिकेसन चलाउने, नेभिगेसन बिना हिँड्न सक्ने हुनु पऱ्यो सुरुमा।
हजुर।
पछि जब तपाईँ नेभिगेसन बिना हिँड्न सक्नुहुन्छ, दुईवटै एप्लिकेसन चलाउनु चाहिँ कसरी सकिन्छ भन्दाखेरि दुइटै एउटै डाइरेक्सनतिर जब अर्डर आउँछ त्यो तपाईँलाई जब थाहा हुन्छ, त्यो थाहा भएपछि दुईवटा अर्डर उठाउनुहुन्छ। 10 रुपियाँको अर्डर उठाउनु भने अर्को तपाईँको 12 रुपियाँको अर्डर भने 22 रुपियाँ भयो। एउटा मात्रै चलाउँदा तपाईँको 12 रुपियाँ, 10 रुपियाँ अथवा 12 रुपियाँ हुन्थ्यो भने दुईवटा गरेर 22 रुपियाँ, कहिलेकाहीँ अब 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँसम्मको अर्डर लाग्न सक्छ, 3-4वटा अर्डरसम्म उठाउन सकिन्छ। त्यसरी पैसा कमाइ हुन्छ। अलिकति त्यो खटिनुपर्छ, गाह्रो हुन्छ होइन, तर दिमाग पनि अलिक ह्याङ जस्तो पनि हुन्छ, किनभने दिनैभरि कुद्नुपर्छ।
हजुर।
तर ओभरअल जस ठिकै छ भनौँ न।
ओके, भनेपछि हामी मन्थली इन्कममा थियौँ होइन।
मन्थली भनेको
मन्थली भनेपछि रफली यतिदेखि यतिसम्म।
तपाईँको नेट ब्रुटो भनौँ न अब होइन, ब्रुटो भनेको तपाईँको जस्तै विन्टरमा 10,000सम्म कमाउन सकिन्छ, 10,000सम्म समरमा।
हजुर, ब्रुतो भनौँ पहिला। हजुर
विन्टरमा भनेको 12-13सम्म पुग्छ।
हजुर,
अब अहिले तपाईँको म चाहिँ पर्सनली ट्याक्स तिर्छु, प्लस अब खाने बस्ने आफ्नै आफ्नै हुन्छ, यताउति
त्यो भनेको चाहिँ ट्याक्स जुस केही नतिरिकन त्यो भयो होइन?
ट्याक्स चुस नतिरिकन होइन। अब तपाईँ ट्याक्स जुस यताउति सबै कुरा गर्दा हुन्छ भने 3-4 रुपियाँ घटाएर भनौँ न, 3-4 ट्याक्सको 1900 रुपियाँ, बस्न खाना यताउति गर्दा अरू 2000 रुपियाँ गर्दा लगभग 4000 रुपियाँको मन्थली एक्सपेन्सेस घटाइसकेर बाँकी भएको 6,000सम्म तपाईँको मन्थली सेभ गर्न सक्नुहुन्छ।
ओके। भनेपछि 6000 चाहिँ जहिले पनि जे होस् बचिरहेको हुन्छ त्यति चाहिँ होइन?
जहिले पनि हुन्छ। विन्टरमा त त्योभन्दा प्लस हुन्छ, समरमा चाहिँ त्यो 6000को एभरेज भनौँ न त्यही हुन्छ।
अह
विकली पेमेन्ट आउँछ फेरि तपाईँको, विकली हप्तै पछि पैसा आउँछ, पैसा खेलाउन चाहिँ सजिलो हुन्छ यसमा।
ओके। अनि यो गर्दै गर्दा जस्तो कतिपयलाई के हुनसक्छ भन्दाखेरि अब यो डकुमेन्टको कुरालाई के, जस्तो कमाइ त छ राम्रो छ होइन, तर जस्तो डकुमेन्टमा केही हुने कि अथवा कतै काम गरेको हुन्छ छोडेर गर्नु पर्यो, अब उनीहरूले जस्तो यो एप्लिकेसनहरूले त डकुमेन्टको त केही पनि गर्दैन होला होइन, त्यसको लागि के छ सोल्युसन?
यस्तो हुन्छ। डकुमेन्टको चाहिँ के छ भने तपाईँको दुईवटा अप्सन छ अहिलेको कन्डिसनमा फिलहाल। अब कस्तो छ भने एउटा त कि तपाईँले चिने जानेको मान्छे कतैबाट तपाईँले आफ्नो वर्क पर्मिट झिकेर पर्सनली ट्याक्स तिर्न सक्नुहुन्छ, त्यस्तो तपाईँले त्यो वातावरण चाहिँ तपाईँले क्रिएट गर्ने हो।
हजुर हजुर,
अर्को भनेको मैले सुन्नमा आएको अथवा अहिले यहाँ पार्टनरहरू भनेको जस्तै पार्टनर भनेको चाहिँ कतिलाई पार्टनर भनेको के हो बुझ्दैन क्या। पार्टनर भनेको जस्तै कुनै पनि एजेन्सी भनौँ न, एजेन्सीहरू हुन्छ जस्तै अब उनीहरूले चाहिँ हाम्रो विकली पेमेन्ट चाहिँ सेफली ल्यान्डेड गरिदिने काम गरेको हुन्छ।
एजेन्सी। हजुर
उनीहरूले चाहिँ अहिले उमोबजले चाहिँ यहाँ चलाउँछ भन्ने मैले सुनेको छु। अब मैले एक दुईवटा ठाउँमा त्यो बुझेको पनि थिएँ।
हजुर
अहिले उमोबजले चाहिँ यहाँ चल्दा पनि नर्मली डकुमेन्टहरू आउनलाई प्रब्लम छैन, अस्ति त्यो रुल चेन्ज भइकन, त्यही भएर त्यो प्रब्लम छैन।
हजुर
कि त आफूले एउटा चिनी जानेकोमा डकुमेन्ट एप्लाई गर्न वातावरण मिलाउनु पऱ्यो, कि त अब पार्टनरबाट पनि गर्न सकिन्छ।
हजुर हजुर, भनेपछि त्यस्तो समस्या छैन।
त्यस्तो प्रब्लम त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ। अब मैले त्यही गरिरहेको छु अहिलेसम्म होइन, मैले त्यसरी नै गरिरहेको छु अहिले।
ओके, तपाईँले त्यसरी नै गर्नुभएको छ।
मैले चाहिँ कसै चिने जानेकोबाट डकुमेन्ट चलाइरहेको छु, तर त्यो पार्टनरबाट पनि गर्न सकिन्छ।
हजुर,
उनीहरूले तपाईँले पर्सनली ट्याक्स पनि तिर्न सक्नुहुन्छ त्यहाँबाट, त्यस्तो प्रब्लम छैन।
ओके, ठिक छ। ल, भनेपछि ओभरअली कुनै त्यस्तो समस्या छैन, जसले पनि मजाले गर्न सक्यो होइन?
ओभरअल जसले पनि गर्न सक्छ। एउटा कुरा हो, अब सुरुमा चाहिँ स्टार्टिङ गर्दा कतिलाई बाटोमा डाइरेक्ट आउनलाई गाह्रो हुन्छ, किनभने हामी चाहिँ राइट ह्यान्ड साइडमा कुदाउँछौँ, कतिले लेफ्ट ह्यान्ड साइडमा, नेपालमा त लेफ्ट ह्यान्ड साइड कुदाएको हुन्छ होइन, अनि अब राइटमा कुदाउन गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ के भने सुरुमा साइकलबाट गर्नु, किन अहिले साइकल त एकदम इलेक्ट्रिक साइकलहरू एक सय एक आएको छ, साइकलबाट सुरु गरौँ, त्यहाँबाट तपाईँ बिस्तारै साइकलबाट प्रमोसन भएर स्कुटर, त्यहाँबाट गाडी आफ्नो हुन्छ नि होइन, त्यसरी गर्न सकिन्छ, त्यसमा केही प्रब्लम छैन।
ओके ओके, भनेपछि जे होस् हजुरको कामदेखि हजुर एक खुसी अनि सन्तुष्ट हुनुहुन्छ जे होस्?
काम त ठिकै छ, अब इन्कमको हिसाबले ठिकै हुन्छ, तर कस्तो भने खुसी त अब कुनै कामबाट पनि मान्छे खुसी हुँदैन होइन, तर के हो भने खुसी हुन सिक्नुपर्छ।
हजुर,
खुसी छु, अरूको प्रेसरमा खटनमा काम गर्नु पर्दैन यसमा। यसमा चाहिँ तपाईँको के फ्रिडम एकदम फ्रिडम छ, फ्रिली काम गर्न पाइन्छ, कसैको प्रेसर हुँदैन, आफै मालिक आफै नोकर होइन, काम गर्न मन लागेन घर गयो सुत्यो, अथवा आज कतै घुम्न जान्छु, सबै कुरा आफ्नै छ होइन।
जस फ्रिडम छ भनौँ न, अलिकति फ्रिली काम गर्न पाइयो, कसैको प्रेसरमा बस्नु पाएन। हजुर,
त्यसमा यसको हरेक कुराको एडभान्टेज डिसएडभान्टेज हुन्छ। डिसएडभान्टेज चाहिँ के त भन्दा अब काम गर्नु भने पैसा आउँदैन भन्ने कुरा हुन्छ, अथवा यस्तै हो, पैसा भनेपछि मान्छेलाई कहिले पैसाले पुग्दैन नि त होइन, त्यही भएर जस। तर ओभरअल अरूको प्रेसरमा काम गर्नुभन्दा यो चाहिँ काम ठिकै छ, राम्रै छ, मलाई चाहिँ राम्रो लागेको छ, त्यही भएर 4 वर्षदेखि गरिरहेको छु होइन, त्यो जे होस् ठिकै छ, राम्रो छ।
हजुर, हस्, लगभग यही नै हो। अब धेरैले सोध्नुहुन्छ क्या, जस्तो के होला कसो होला भन्ने जिज्ञासा हुन्छ, मलाई पनि थियो होइन, कति कमाइ होला के होला डकुमेन्टलाई भन्ने, त्यो कुरा एकदम जे होस्
होइन यस्तो अब कतिलाई स्टार्टिङ कसरी गर्ने भन्ने कुरा अब थाहा छैन भने अब त्यसको लागि मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, अथवा विवेक सरबाटै थ्रुबाट मलाई कन्ट्याक्ट गर्नुहुन्छ, म तपाईँ हेल्प गर्छु होइन। नेपालले नेपाललाई हेल्प गर्ने हो, सबैले कमाउनुपर्छ।
हुन्छ, अफकोर्स
के छ भने फेरि यहाँ कस्तो छ भने हाम्रो जुन यो डेलिभरीको सिनमा चाहिँ नेपालीहरू औँलामा गनिने जति छन् क्या, छँदै छैन म्याक्सिमम्, कि त युक्रेनी कि त उज्बेकी कि त इन्डियन।
छैन।
नेपालीहरू त म अब हाम्रै सरकारमा पनि 4 देखि 5 जना छ, अनि अहिले अलिक 2-4 जना नयाँ मान्छेहरू पनि आएको देखेको थिएँ, तर जे होस् नेपालीहरू धेरै कमी छ। नेपालीहरू धेरै जसो किचनमै गर्न खोज्छ। यो काम गर्दा चाहिँ जे होस् केही कुरा नसिकेला तर केही कुरा सिकिन्छ भने क्या, जे होस् डिप छ, रमाइलो छ काम।
हस्, thank you so much है त।
हस् त है त सर, ल हस् भेट्दै गरौँ ल।
हस्, ल
ल विवेक सर।
ल हस्, ल।